दर्शकबिन, खाडी मुलुकको भिजा खोज्दै काठमाडौँ पुगेका रुकुमका मिलान चिनाल, जसको आवाज निकै जादुमय छ। उनी भन्छन्, म जस्ता हजारौँ कलाकार छन् नेपालमा, मेरो आवाज त कसले सुन्थ्यो र? खाडी मुलुक जानुभन्दा पहिला मेरो आवाज तपाईँहरू समक्ष सुनाउँछु भन्दै हामीसँग कुराकानी गर्नुभएको छ।
एउटा तस्बिर भेटियो बैसाखको, खिच्ने मान्छे अर्कैको भइसक्यो, म जस्तै एक्लै हुनेछौ।
उहाँको सधैँको दुःख, व्यथा, कथा, सङ्घर्षका कुराहरू पनि यसै भिडियोमा छन्, पुरै हेर्नुहोला र प्रतिक्रिया दिनुहोला। अबको क्रममा उहाँसँग जोडिएर केही कुराकानी गर्नेछौँ।
हामी जाने भनेकै अब खाडीतिर हो सर, होइन? अब ठुलो देशहरू त हाम्रो सपनै भएन।
किन किन त्यस्तो?
आफ्नो घरको अब स्थिति हेर्दा हामीले लगानी गर्न सक्ने भनेकै खाडीतिर हो। अब लगानी आफ्नो घरबाट त हुँदैन, तर पनि ऋण काटेरै भए पनि जाने भनेको।
दुई चार पैसा यता गरेर होइन।
हजुर। आज यसै बास बसी जाम क्या हो, यति राम्री मान्छेको नाम क्या हो, झ्यालमा पर्दछ नहेर त्यसरी माया सार्दछ, बास बसी जाम क्या हो, यति राम्री मान्छेको नाम क्या हो, झ्यालमा पर्दछ नहेर त्यसरी माया सार्दछ।
नमस्कार,
हस् नमस्कार, मिलन छिनाल।
नाम के पर्यो तपाईँको?
हजुर, घर रुकुम सानीभेरी गाउँपालिका।
हो, घर चाहिँ कहाँ तपाईँको? रुकुम सानीबेरी गाउँपालिका। दिदीहरूसँग बस्नु भएको छ अहिले?
एकदम हजुर,
ए, कहाँ विदेश जानलाई आउनुभयो?
हजुर एकदमै विदेश।
कुन देश जाने प्लानले आउनुभयो?
अब म भिसा अप्लाई गर्न आएको।
ए, भिजा खोज्न आउनुभयो, मिलेपछि भिजा लगाएर घर जाने।
अब एकदम
पहिला पनि जानुभएको विदेश?
छैन, पहिला गएको छैन। पहिला म यता भारतमा थिएँ, इन्डियामा।
ए, इन्डियातिर हुनुहुन्थ्यो।
हजुर, इन्डियामा अब धेरै कडा परिश्रमपछि अब केही पार नलाग्दा
इन्डिया गरेर मात्रै नहुने रहेछ, अब जानु पऱ्यो विदेशतिर भन्ने हो।
एकदम अब सबै गइरहँदा घरको स्थितिहरू हेर्दा जानै पर्ने बाध्यता।
ए, कति नानी बाबुहरू बिहा गर्नुभएको छ नि?
हजुर, बिहे भइसक्यो, दुईवटा छ नानी।
दुईवटा नानी बाबुहरू।
हजुर, भयो लगभग 6 वर्ष जति भयो।
धेरै भइसक्यो बिहे गरेको? ए, कति वर्षको हुनुभयो र तपाईँ?
म अहिले 25 क्रस भइसक्यो।
ए, त्यसो मैले अघि दाइ दाइ भन्नु थिएँ, तपाईँ भाइ नै हुनु रहेछ है।
हजुर,
अहिले देख्दा देख्दा दाइ के अरे दुईवटा नानी बाबु भनेपछि म त दाइ नै हुनुहुन्छ होला जस्तो लागेको थियो, त्यही भएर।
ठिकै छ, ठिकै छ।
ओके, जे भए पनि ठिक छ।
दाइ भाइ जे भयो।
अनि गीत गाउनुहुन्छ, कस्तो खालको गीतहरू गाउनुहुन्छ तपाईँ?
हजुर, अब लोकदोहोरी गीतहरू गाउने सुन्ने।
लोकदोहोरी गीतहरू गाउनुहुन्छ, लोकगीतहरू पनि गाउनुहुन्छ।
हजुर, एकदम एकदम सर।
आज पहिलो अब फेरि गीत गाउने मान्छे लिएका छौँ भन्दाखेरि दर्शकहरूलाई चाहिँ कस्तो खालको गीतहरू गाउनुहुन्छ त भन्ने लाग्ला होइन?
हजुर,
अनि पहिलो कुन गीत गाइदिनुहुन्छ हामीलाई चाहिँ?
म गाउँछु एउटा कुलेन्द्र दाईहरूको,
ओके, कुलेन्द्र विश्वकर्माको गीतहरू धेरै सुन्नुहुन्छ कि?
कुलेन्द्र विश्वकर्मा खेम सेन्चुरी दाईले गाउनुभएको एउटा गीत।
मनपर्छ?
हजुर, एकदम।
ओके, ल जाओस् एउटा गीत।
दर्शन ढुङ्गा खोपेर फुल भरे जिन्दगीमा एउटा भुल गरे, अब पिराती लाइँदैन। हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन, ए भइगयो मलाई कोही पनि चाहिँदैन।
गरिम भयो क्या।
एकदमै
अलि बन्द कोठाभित्र छौँ यतिखेर, दिदीहरू बसेर घरमा बस्नु भएको छ होइन, अलि अप्ठ्यारो लाग्दो रहेछ क्या।
अप्ठ्यारो छैन त्यस्तो अलिकति।
भारतमा के काम गर्नुहुन्थ्यो, कति समयदेखि जान थाल्नु भएको थियो भारतमा चाहिँ? बिहे गर्नुभन्दा अगाडि भारतमा के काम गर्नुहुन्थ्यो? भारतमा त धेरै नेपालीहरू पनि जानुहुन्छ पश्चिमतिरको।
हजुर, भारतमा त यस्तो छ सर, अब सानैदेखि भनौँ न लगभग 13-14 वर्षको उमेरदेखि गइरहेको।
कोही बेला प्रायः जसो जान्छ होइन पश्चिमतिरको मान्छेहरू भारतमा जाने, 2-4 महिना बस्ने आउने होइन।
एकदम एकदम जानै पर्ने अवस्था अब सबैको त्यस्तै छ, घरको पारिवारिक स्थिति हेर्दा सबै जानै पर्ने। अब घरमा त्यस्तै हो, ढुङ्गा माटो अब जे हुन्छ, बालुवा सिमेन्ट के हो काम।
के काम गर्ने भारतमा गएर? बोक्ने काम।
हजुर,
के काम गर्नुभयो तपाईँले?
अब बाहिर गएर त्यस्तै अब ठेकेदारहरूसँग काम गर्ने होइन, अब पैसा पनि अब उनीहरूकै मातहतबाट चल्छ सबै कुराहरू होइन, हामीले अब आफूले परिश्रम गरिन्छ, अब उनीहरूले दिएपछि पैसा ल्याउने नल्याउने त्यस्तै हो।
ए नानी बाबाहरू दुईवटा छोराछोरी?
एकदम।
ए भन्नाले अब छोराछोरीको जिम्मेवारीको लागि पनि भारतबाट हुने रहेनछ, विदेशतिर जानुपर्छ भन्ने भयो।
अँ सर, त्यही हो, अब विदेशतिर जानै पर्ने अवस्था आयो। अब भारतमा गएर 1-2 महिना काम गऱ्यो, घर आउँदा फेरि त्यस्तै त अवस्था, 1-2 दिनमै फेरि दोहोरिहाल्छ। अन्त विदेश गएर अब केही सोच्नुपर्ने, छोराछोरी त पढाउनु पऱ्यो, त्यही भएर जानुपर्ने देखियो।
गाह्रो छ है नेपालको कन्डिसन पनि।
एकदम सर, एकदम गाह्रो छ।
अब ठ्याक्कै भन्ने बित्तिकै नेपालमा रोजगारी पनि मिल्दैन, काम पनि मिल्दैन,
नेपालमा छैन सर, नेपालमा रोजगारी पनि छैन। अब हामी जस्तो मान्छेहरूलाई त जसले पनि ठगेर खाइहाल्छन् होइन, अब
कामै गरे पनि ठ्याक्क भनेको बेला पैसा नपाउने, त्यही पनि गाह्रो छ होइन।
नपाउने है। अब आफ्नो वडामा गाउँपालिकामा पनि त्यस्तो छ।
जता पनि गाह्रै छ चारैतिर।
हजुर, एकदम एकदम
ढ्यारी पनि त फेरि धेरै छैन काम गर्ने मजदुरहरूको लागि होइन।
एकदम सर, छैन एकदम
भन्न बित्तिकै काम मिल्दैन, भन्न बित्तिकै पैसा पाइँदैन, गाह्रै गाह्रो।
हो। त्यही भएर अब घरमै अब नेपालमै बसेर आफूसँग कला भए पनि त्यसलाई प्रस्तुत गर्न सकिएन होइन, पैसाकै कारण हो।
के गर्न सक्नुहुन्छ तपाईँ? हातमा सिप छ केही?
सिप त्यस्तो छैन सर, अब के भन्ने, सिप अलिअलि अब त्यस्तै त हामी ढुङ्गा माटोको काम गर्ने मान्छेलाई त्यही सम्बन्धीकै कुराहरू आउँछ, अब बाँकी त छैन।
सुन्नुभएको छैन? अरू चाहिँ खासै केही गर्नुभएको छैन। ओके, अर्को कुन गीत सुन्छौँ अब हामी?
हजुर, अर्को भर्खरै सुनेको थिएँ मैले अस्ति कि त्यो रेशम निर्दोषको होइन, उहाँको एउटा एउटा तस्बिर भेटियो बैसाको, खिच्ने मान्छे अर्कैको भइसक्यो, म जस्तै एक्लै हुनेछौ, म यसरी हारिदिन्छु कि तिमी जितेर पनि रुनेछौ।
ओके, जाओस्।
एउटा तस्बिर भेटियो बैसाको, खिच्ने मान्छे अर्कैको भइसक्यो, म जस्तै एक्लै हुनेछौ, म यसरी हारिदिन्छु कि तिमी जितेर पनि रुनेछौ, म यसरी हारिदिन्छु कि तिमी जितेर पनि रुनेछौ। हजुर,
बैरागी गीतहरू गाउनुहुन्छ, कहिले सिक्ने अवसर त्यस
एकदम दुखी मान्छेले दुःखको गीतहरू गाउँछन् सर होइन।
आफूलाई दुखी किन भन्नुभयो तपाईँले?
यस्तो सर, अब आफ्नो अवस्था स्थिति हेर्दाखेरि एकदमै दुःख लाग्छ, आफैलाई हेर्दा पनि गाह्रो लाग्छ अहिले।
दुखी लाग्छ, गाह्रो छ। बाबा आमा हुनुहुन्छ कि नै?
हुनुहुन्छ,
कति वर्ष बुढो हुनुहुन्छ होला?
बुढो भइसक्नुभयो, 50-60
छोराको आश गर्ने बेला पनि भइसकेको छ त्यसो होइन?
भइसक्यो, आश गर्ने बेला भइसकेर पनि बित्न लागिसक्यो।
अन्त नि हो नि।
हजुर, यो उमेरसम्म अब केही गर्न सकिएन।
कति भाइ बहिनी तपाईँको? यहाँ एकजना दिदी हुनुहुन्छ,
उहाँ मेरो ठुलो बुवाको छोरी।
ठुलो भएको छोरी।
हजुर, घरको त मेरो 3वटा बहिनी छ।
घरकै चाहिँ कति हुनुहुन्छ? तपाईँ घरको जेठो छोरा?
हजुर,
ए जिम्मेवारी अझ बढी हुन्छ होइन?
एकदम छोराछोरी, आमा बुवा, भाइ बहिनी सबै एकदम सर।
घरको जेठो छोरालाई सबैको जिम्मेवारी टाउकोमा हुन्छ। ओके, गाह्रो छ बहुत।
हजुर,
अलिक गर्मी पनि भएको छ, हामी आज काठमाडौँमा छौँ।
विदेश हिजो आउनुभयो काठमाडौँमा, अब भिजा खोज्ने प्रोसेसमा हुनुहुन्छ होइन?
एकदम सर।
कता साउदी, कतार, मलेसिया सोच्नु भएको छ कि कतै सोच्नु भएको?
हामी जाने भनेकै अब खाडीतिर हो सर होइन। अब ठुलो देशहरू त हाम्रो सपनै भएन।
किन किन त्यस्तो?
र आफ्नो घरको अब स्थिति हेर्दा हामीले लगानी गर्न सक्ने भनेकै खाडीतिर हो। अब लगानी आफ्नो घरबाट त हुँदैन, तर पनि ऋण काटेर भए पनि जाने भनेको हजुर अब खाडीतिर जानुपर्छ।
त्यही पनि दुई चार पैसा यता गरेर होइन। यो दुखीको जिन्दगी के रहेछ?
तर
मान्छे दुःख दुःख भन्छ नि, दुःख त दुखीका लागि दुःख नै साथी हुन्छ अरे नि त हो।
सही भन्नुभयो एकदम, दुःख नै दुःख छोड्दैन सर।
दुखीको लागि दुःख नै साथी, कहिले छोड्दैन अरे,
हामी भनेको जुन जुन दिनदेखि दुःख पाउन थाल्यो अब अहिलेसम्म यस्तै हो, दुःख पाइरहेकै छौँ। अब कहिले आउँछ अब खुसी भन्ने कहिले आउँछ त्यो पनि थाहा छैन, तर मेहनत चाहिँ गर्नुपर्दो रहेछ मान्छेले होइन।
टुङ्गो कुनै पनि छैन।
हजुर मेहनत गर्नुपर्छ। अनि हामीले जे गरिरहेछौँ आफ्नो फ्यामिली परिवारको लागि हो, त्योभन्दा माथि बढ्ने चाहना पनि होइन, तर परिवारलाई खुसी कसरी दिन सकिन्छ त्यति मात्र एकदम।
परिवारको खुसी जे छ त्यसमा खुसी चाहिँ हुनु पर्यो है।
हजुर
ओके, अर्को कुन गीत तयारी गर्नुभएको छ आज?
अर्को खेम सेन्चुरी दाइकै गाउँछ होइन, झ्यालमा पर्दछ।
ओके ल, ओके ल ल।
हस्। आज यसै बास बसी जाम क्या हो, यति राम्री मान्छेको नाम क्या हो, झ्यालमा पर्दछ नहेर त्यसरी माया सार्दछ। बास बसी जाम क्या हो, यति राम्री मान्छेको नाम क्या हो, झ्यालमा पर्दछ नहेर त्यसरी माया सार्दछ, नहेर त्यसरी माया सार्दछ।
यस्ता गीतहरू गाउँमा त अब हुन्छ नि, गोठाला जाँदा, घाँस काट्दा, मेलापात जाँदा खुब गाइन्छ अरे नि त। तपाईँ पनि
एकदम एकदम सर, गाउने गुनगुनाउने हजुर म सानैदेखि रुचि राख्छु यस्तो गीतहरू।
सिक्ने अवसर त कहिले पनि पाउनु भएन, आफ्नै हो, आफैले जति छ भित्र आइरहेको छ त्यही हो कि कतै गएर सिक्नुभयो?
त्यस्तो छैन सर, हजुर त्यही हो, यस्तो कहीँ छैन सर, सिकेको छैन, तर त्यस्तो मौका पनि मिलेन अब कता सिक्नु।
क्यामेरा अगाडि फेस चाहिँ, क्यामेरा अगाडि पहिलो कि दोस्रो कि योभन्दा पहिला
हजुर त्योभन्दा पहिला पनि थियो छन त, तर यो मैले एउटा गीत आफ्नै थियो त्यतिखेर रेकर्ड गरेँ, तर त्यसलाई मैले बजारमा ल्याउन सकिनँ सर होइन, आर्थिक अभावकै कारण हो।
एउटा गीत किन हो? कति पहिलाको कुरा?
2 वर्ष जति भइसक्यो।
ए रुकुमका पनि त धेरै चर्चित गायकहरू हुनुहुन्छ नि त।
हजुर हुनुहुन्छ, तर हुनुहुन्छ एकदम।
साथ दिनु भेट्नु, उहाँलाई भेटेर के साथ सपोर्ट माग्नुभयो कि नै
मैले साथ सपोर्ट अब त माग्न चाहिँ माग्यो, तर त्यस्तो भएन उहाँहरूबाट त्यस्तो खालको।
भने जस्तो भएन?
अब सपोर्ट माग्नु आफूसँग जेमा पनि अब पैसा नै ठुलो कुरा होइन, पैसा भए जस्तो मान्छेले पनि साथ दिन्छ, सपोर्ट दिन्छ होइन, अब नभएपछि एकदम एकदम रुकुमको धेरै हुनुहुन्छ, मैले पुज्ने कलाकार हुनुहुन्छ अब होइन।
पैसा भए सब छ, पैसा भएपछि सबै फिप्रै हुन्छ होइन? ओके, को रुकुमका तपाईँलाई मनपर्ने गायक चाहिँ को त? अलि राम्रो, अलि बढी गीत कसो सुन्नुहुन्छ?
मनपर्ने भनेपछि त अब तिलक परियार भनौँ होइन, जयदेव कोठा दाई, त्यसपछि अब तिलक परियार त मेरो फुपूकै छोरा हुनुहुन्छ है, उहाँ मेरो भिनाजु, उहाँलाई त मनैदेखि सम्झिरहेको छु अहिले पनि।
ए ओके, पक्कै पनि उहाँ भाइले चाहिँ राम्रो गीतहरू गाउनुहुन्छ। सुख दुःख कुराकानी यस्तै हुन्। एउटा पहाडमा जन्मेको छोरा यस्तै नै हो। उहाँले चाहिँ दुःख नै साथी बनाएर हिँडिरहनु भएको छ। गाउँबाट सहर केही सपना बनेर आफ्नो बालबच्चाको भविष्यका लागि पनि विदेश जान्छु भनेर यहाँ आउनु भएको छ।
हजुर
कुराकानीको हामी अन्तिम अन्तिम चरणमा छौँ।
हजुर
अब अन्तिम अन्तिम चरणमा कुन गीत सुन्छौँ?